एकजनाले के प्रश्न सोध्नु भएको छ भने महिलाहरूको योनि कति प्रकारका हुन्छन् र कस्ता योनि देखेर पुरुष धेरै उत्तेजित हुन्छन्, यो विषयमा नि भिडियो बनाइदिनु पर्यो भनेर सोध्नु भएको छ। त्यसैले के सबै महिलाहरूको भजाइना आकार प्रकार फरक फरक हुन्छ त, अनि कस्तो खालको चाहिँ पुरुषहरूलाई धेरै मनपर्छ, धेरै उत्तेजित हुन्छन् त? आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। ममता डट लैलै युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट हप्तामा एउटा भए पनि काम जिज्ञासाका भिडियोहरू आउँछन्। राम्रो लाग्छ भने हेर्नुहोला, होइन भने जबरजस्ती छैन। मेरो विधा चाहिँ यौन साहित्य भएको हुनाले मैले यौनसँग जोडिएका कुराहरूको, स्त्री पुरुषको सम्बन्धको बारेमा भिडियोहरू लिएर आउने गर्छु। त्यसैले पनि यी विषयका भिडियोहरू राखिराखेकी हुन्छु। धेरै जसोलाई यस्ता खालका भिडियो हेर्न अप्ठ्यारो लाग्छ भने भिडियोलाई स्किप पनि गर्नुहोला भन्न चाहे र आफूभित्र भएका यौनका जिज्ञासाहरूलाई दबाएर नराख्नुहोला, यसको सही जानकारी लिन चाहिँ आवश्यक छ भनेर नि भन्न चाहे। अर्को एउटा छोटो जानकारी चाहिँ के दिन चाहे भने म यौन साहित्य लेखक, स्त्री पुरुषका सम्बन्धको बारेमा लेख्ने गर्छु। त्यसैले तपाईँभित्र पनि केही यस्ता कथाहरू छन्, पीडाहरू छन्, त्यो अब कसैसँग केही सम्बन्ध भएर छुट्यो होला अथवा कसैसँग सम्बन्ध छ होला अथवा के चलिरहेछ त, त्यो तपाईँको कथा जस्तो अथवा जीवनशैली एउटा हुन्छ नि, एउटा केही फरक शैली भइरहेको छ भने चाहिँ त्यो मलाई लेखेर पठाउनु होला। यदि म त्यसलाई मिलाएर कथा जस्तो बनाएर ल्याउने प्रयास गर्नेछु अथवा तपाईँले जस्तो लेख्नुभयो म त्यस्तै वाचन गर्नेछु। नाम खुलाउनुहोस् भन्नुभयो भने पनि म नाम खुलाएर वाचन गर्नेछु, होइन भने म नामलाई यसो प्राइभेट राखेर तपाईँहरूका कुराहरूलाई लिएर आउनेछु भनेर नि भन्न चाहेँ। भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। भिडियोको विषय के थियो भने के सबै महिलाहरूको योनि उस्तै हुन्छ त अथवा कति प्रकारको हुन्छ र पुरुषलाई चाहिँ कस्तो खालको मन पर्छ भन्ने कुरा थियो है त। अब एक त मान्छेहरूको सबैको अनुहार पनि एउटै छैन, सबै कुराहरू फरक फरक छ। सबै मान्छेहरूमा आँखा हुन्छन्, मुख हुन्छ, बोली हुन्छ, सबै कुराहरू त हुन्छन् नि, सबै अङ्गहरू छन् मान्छेहरूको पनि। अब त्यस्तै भएर नहुने छुट्टै कुरा भयो, होइन भने चाहिँ मान्छेहरूको बनावट सबै एउटै भए पनि त्यसमा पनि केही फरक हुनसक्छ, केही आकार फरक हुनसक्छ, केही रङ फरक हुनसक्छ, केही रौँहरू फरक हुनसक्छ, यस्तै थुप्रै कुराहरू चाहिँ फरक फरक हुन्छ। त्यसरी नै के महिलाहरूको योनि पनि आकार अनि प्रकार फरक फरक हुन्छ त। जस्तै सबै मान्छेहरूको आँखा हेर्नुहोस् फरक फरक छ, नाक हेर्नुहोस् फरक फरक छ, यी शरीरभित्रका अङ्गहरू हुन्, भित्र भन्नाले यी कुराहरू जनाङ्गहरू पनि फरक फरक हुन्छन्। यसमा अब ती गर्ने कामहरू, त्यसले देखाउने प्रतिक्रियाहरू एउटै एउटै भए पनि जस्तै कसैको आँखाले अलि धेरै टाढासम्म देख्ला, कसैको आँखाले नदेख्न सक्ने कुराहरू, अथवा कसैले धेरै बेरसम्म सम्पर्क गर्न सक्ला, कसैले नसक्ला, यी कुराहरू त छुट्टै भइहाल्यो। तर देख्दाखेरि आकार प्रकार चाहिँ एउटै हुन्छ त भन्नुभएको थियो। यसमा छोटकरीमा भन्दाखेरि चाहिँ एउटै हुँदैन, सबैको फरक फरक हुन्छ। अब फरक फरक यसमा चाहिँ कति प्रकारका हुन्छन् भन्नुभयो। अब कति प्रकार भन्नाले सबैको अब नामहरू थुप्रै प्रकारका हुन सक्छन्, बटरफ्लाई अथवा थुप्रै कुराहरू हुन सक्छन्। ती कुराहरूमा मैले सरल तरिकाले बताउँछु है त। एउटा हुन्छ जस्तै फरक भन्ने बित्तिकै अब कस्तो खालको फरक, जुन एउटा आकार हुन्छ, अब जस्तै सबै मान्छेहरूको यो नाकका प्वालहरू उस्तै त हुन्नन् नि, कसैको अलि चेप्टो हुनसक्छ, कसैको गोलो हुनसक्छ, कसैको त्यो फरक फरक हो, त्यो पनि त्यस्तै फरक फरक हुन्छ। तर त्यसले नाकले हामीले सास लिने कुराहरू, सुँघ्ने कुराहरू त्यो फरक हुन्छ नि, हो त्यस्तै नै हो। त्यसरी त्यो भित्र हुने क्रियाकलाप ती प्रक्रियाहरू चाहिँ एउटै हो। फरक चाहिँ आकार प्रकारमा कस्तो फरक हुन्छ भन्दाखेरि चाहिँ जस्तै भित्री भजाइनाभित्र योनिभित्रको यो बाहिरी ओठ र भित्री ओठ भन्ने हुन्छ। कसैको भित्री ओठ देखिएको, बाहिरी ओठले बाहिरी ओठ बाहिरी जो भयो जस्तै यसलाई र यसलाई तपाईँले बाहिरी ओठ मान्नुहोस् र भित्री ओठ यो भयो भने यसरी बाहिर देखिए जस्तो हुने, भित्री ओठ पनि देखिने खालको हुन्छ, कसैको त्यस्तो खालको हुन्छ। कसैको बाहिरी ओठले नै सबै छोपेको हुन्छ, जस्तै यसलाई तपाईँले ओठ मान्नुभयो भने यसले छोपेको हुन्छ, भित्रको केही कुराहरू पनि नदेखिएको हुन्छ। एउटा प्रकार यो हो, कसैको भित्री ओठ देखिएको यसरी, कसैको बाहिरले छोपेको। कसैको हुन्छ सम्मो, कसैको हुन्छ माथि उठे जस्तो। जस्तै महिलाहरूको यसो तपाईँहरूले कतै अथवा देख्नुभयो भने अथवा गुगलतिर देख्नुभयो अथवा त्यस्तै सिनहरूमा त्यस्तै कुराहरूमा देख्नुभयो भने कसैको यो भाग उठेको, महिलाहरूको त्यो भजाइना भाग अथवा जुन जनाङ्ग छ त्यो बाहिरपट्टि माथिपट्टि उठेको, तर कसैको चाहिँ सम्म भएको त्यो छ कि छैन जस्तो, यस्तो खालको पनि यो यसलाई नै फरक फरक मान्न सक्नुहुन्छ। अरू कुरा गर्दाखेरि चाहिँ कसैको अलि धेरै रौँहरू आएको हुनसक्छ, कसैको अलि कम रौँहरू आएको हुनसक्छ।
अर्को चाहिँ कस्तो हुनसक्छ भने कसैको माथिपट्टि यो सबै छोप्दै गएको र तलतिर गएर खुल्दै गएको, माथि देख्दा छोपिएको तलतिर खुले जस्तो भएको पनि हुनसक्छ। अनि अर्को कुरा चाहिँ के हुन्छ भने जस्तै महिलाहरूको जुन माथि क्लाइटोरिस हुन्छ त्यो चाहिँ कसैको माथि नै देखिएको जुन एउटा क्लाइटोरिस हुन्छ त्यो तपाईँहरूलाई थाहा छ होला केराउको दाना जस्तो भन्ने कुरा, जस्तै कसैको माथिपट्टि नै देखिएको हुन्छ, कसैको उत्तेजित भएको बेलामा अथवा सम्पर्कको बेलामा मात्र देखिएको हुन्छ, होइन भने ढाकिएको हुन्छ। यसरी नै सबैको कुराहरू फरक फरक, जस्तै कसैको तल्लो ओठ भित्री ओठ पनि देखिने, कसैको बाहिरी ओठले सबै कुरा छेक्ने, कसैको हल्का माथि उठे जस्तो देखिने, कसैको भित्रसम्म भए जस्तो देखिने, कसैको माथिबाट छोप्दै छोप्दै गएर तलतिरबाट देखिएको हुने, कसैको क्लाइटोरिस देखिने, कसैको नदेखिने, कसैको धेरै रौँहरू आउने, कसैको थोरै रौँहरू आउने, कसैको सानो सानो देखिने, त्यो भाग धेरै नखुले जस्तो एकदम सानो देखिने भने कसैको अलि ठुलो खालको देखिने, यी कुराहरू चाहिँ फरक फरक हुन्छ। यी कुराहरूका पनि फरक फरक नामहरू हुन्छन्। ती नामहरू मैले बताउन चाहिनँ। मैले अघिल्लो भिडियो यसमा पनि मैले दुईटा भिडियो बनाएर राखिसकेको छु, एउटा कामुक लेखक लैले र एउटा यही च्यानलमा मैले भिडियो त्यो नाम सबै बनाएरै राखेकी छु। तपाईँहरूले त्यो भिडियो पनि हेर्नुहोला। मैले चाहिँ अहिले सरल भाषामा बुझ्ने तरिकाले त्यो बताएकी छु। जस्तै अब कसैको रौँ धेरै आउने, कसैको थोरै आउने, धेरै जसो। अनि अर्को कुरा चाहिँ के हुन्छ भने कलरमा पनि फरक हुन्छ। कसैको हल्का गुलाबी कलर हुनसक्छ, यो थोरै मात्रामा हुन्छ, होइन भने चाहिँ कसैको खैरो र कसैको एकदम गाढा खैरो हुनसक्छ। यो भनेको चाहिँ अब महिलाहरूको हर्मोन चेन्ज भइराख्ने, पिरियड भइराख्ने, हिँडडुल गरिरहनु पर्ने, पहिले पहिले साडीहरू त्यो लगाउँदाखेरि खुल्ला जस्तो हुने, अहिले टाइट प्यान्ट लगाउने, यस्ता यस्तै कुराले गर्दा पनि त्यो अझ धेरै जसो पास्ने समस्या छ भने हिँड्दा पास्ने हुन्छ नि, त्यसले गर्दा पनि त्यो एरिया वरिपरि कालो कालो खैरो खैरो यस्तो यस्तो चाहिँ भएको हुन्छ। अब कुरा आयो पुरुषहरूलाई चाहिँ कस्तो मनपर्छ। पुरुषहरूलाई आकार प्रकार यस्तो उस्तो भन्ने चाहिँ हुँदैन। जसले तपाईँलाई साँचो मन पराउँछ उसलाई यस्तो आकारको, यस्तो कलरको, यति रौँ भएका, यस्तो उठेको, यस्तो बसेको भन्ने चाहिँ हुँदैन। तपाईँलाई मन पराउने मान्छेले तपाईँको त्यो अङ्ग स्वस्थ छ, सफा छ भनी भइहाल्छ। तपाईँले बढी कुरा यसमा के ध्यान दिनुपर्छ भने आकार प्रकार राम्रो बनाउँछु, त्यसलाई गोरो बनाउँछु, त्यसलाई रौँ काटेर चट्ट पार्छु, यस्तो यस्तो भन्नुभन्दा पनि तपाईँले त्यसलाई सफा राख्छु, यसमा इन्फेक्सन हुन दिन्न, यसमा एलर्जीहरू अथवा यस्तो केही हुने समस्याहरूबाट मुक्त बनाउँछु र स्वस्थ राख्छु भन्नेतिर लाग्नुभयो भने त्यसलाई नै राम्रो भजाइना मानिन्छ। होइन भने यो यस्तो बटरफ्लाई आकारको अथवा त्यो भित्री ओठ देखिने, बाहिरी ओठले छ्यापेको अथवा उठेको बसेको यी कुरातिर भन्दा तपाईँहरूले त्यसलाई स्वस्थ राख्नेतिर ध्यान दिनुभयो भने चाहिँ त्यसलाई नै सबैभन्दा राम्रो मानिन्छ। भिडियोमा बताउनु पर्ने कुराहरू बताए जस्तो लाग्छ, तर पनि केही कुराहरू छुटेको छ भने म अर्को भिडियोमा लिएर आउला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हस्त नमस्कार।